सो भोलि 12 of April Punu मुन्सोलङको commemoration celebration going on है।
सो यो हाम्रो प्रोग्रामको भोलिको पूजाको भ्यू चाहिँ देख्न सक्नुहुनेछ। रेनहरू भोलि आइदिनुहोस् होला। Kindly request.
Gola bachelor, arila bachelor, arila bachelor.
So good morning सबैजनालाई, सन्चै हुनुहुन्छ होला। And today 11th of July आज हो। सो आज चाहिँ हाम्रो भोलि के छ भन्दाखेरि 12th of April, आज 11th of April हो, भोलि 12 अप्रिल हाम्रो लेप्चाको पुनु मुन्सोलङको चाहिँ कमेमोरेसन डे हो। सो भोलि 12 अफ अप्रिलमा चाहिँ फाइनल हुन्छ होला। त्यहाँ प्रिपरेसनको लागि हामी केभतिर लाग्दैछु। एन्ड हाम्रो पुरै हुनुहुन्छ दाजुहरू हो। अन्त पछाडि आउनुहुँदैछ। म चाहिँ अलिक बिचमा निस्केँ, किन भन्दाखेरि अलिक हिँड्नु सकेन। सो भोलि तपाईँहरू कतिजना हुन्छ सबै आइदिनुहुन्छ होला प्लिज। रङहरू स्पेसली आइदिनुहोस् होला हो। भोलि फाइनल डे हो, राम्रो हुन्छ आउनुभयो भने। कतिजना आइपुग्नु भएको होला, नआउनु, अब आउनु नभएकोहरू पनि ट्राई गर्नुहोस् होला आउने, बिजी स्केड्युल हुँदा पनि हो। सो देख्नु सक्नुहुनेछ यहाँ छ हाम्रो, यहाँ माथि छ पुनु मुन्सोलङको केभ चाहिँ। कतिजनालाई याद भएकै कुरा हो। यो चाहिँ हाम्रो रङको चाहिँ एउटा यो पनि मेन पर्व भन्छ नि पुनु मुन्सोलङको। कतिवटा प्रिपेयर भइसकेको छ, तपाईँहरूलाई अहिले देखाउने छु हो। अन्त अहिले यहाँ बाटो चाहिँ नाजुक छ, निकै हिँड्नुपर्छ। केही छैन, तपाईँहरू आउनुहोस् होला, आइदिनुहोस् होला। यो चाहिँ फामरुङ वेस्ट सिक्किममा पर्छ। Let's see, before last year पनि, लास्ट इयर बिफोर लास्ट इयर पनि पुरै मान्छेहरू आउनुभएको थियो, ठुल्ठुलाहरू हाम्रो रङकोहरू। सो योपालि नि आइदिनुहुन्छ होला भनेर आशा राख्दैछु। अनि यो पुल चाहिँ स्टिल बिग्रिएकै छैन रहेछ है। के छिटो आएको तिमीहरू? सो बाटो चाहिँ यस्तो छ, हिल लगाएर चाहिँ आउने ट्राई नगर्नुहोस् होला यहाँ चाहिँ, स्पेसली हाम्रो आन्युहरूलाई, आनमहरूलाई। बाटो यस्तो छ नि त। यो नाङ्दा भयो होइन, यो चाहिँ अलिक भएन हो है। पोहोर त यहाँ चरकचिरिक बनाएको थियो त हौ। हाम्रो यता छेवाङ सर चाहिँ पुरै लेप्चापट्टि चाहिँ डेडिकेटेड छ। नियम चाहिँ उहाँको यतैको हुनुहुन्छ कि जस्तो लाग्दैछ, लेप्चै।
धेरै धेरै धन्यवाद।
आज फुचिरिङ आनुमको फोटोग्राफर, भिडियोग्राफर।
चिया पाक्दैछ, एकछिन बस्नु ल।
यहाँ पाक्दैछ। आउनुहोस्।
चिनी ल।
आगो फुक्दैछ हाम्रो दाजु। आनम। फुचिरिङ आनमको भ्लगमा।
आनमलाई पनि देखाउनु। भन्नु। बिहानै आउनुभएछ, कति आउनुभएको? भ्लगर चाहिँ आउनु भएन आज।
आज भ्लगर चाहिँ आउन, भ्लगरको भाइ चाहिँ आएको छ। अन्त यहाँ चाहिँ विनित छ।
यहाँ आज मैले हाम्रो ट्रेडिसनल ब्याग बोकिरहेको छु, झोला।
अर्काको है। के भन्नु छ तपाईँलाई यहाँ यस्तो होली प्लेसमा आएर? जे होस् न, आफै घटाउँछ नि होइन?
ब्लेसिङ चाहिँ घरमै गएर दियोस्। रुममा गएर हुन्छ कि रुममै गएर हुन्छ, ब्लेसिङ दियोस्।
धन्यवाद। प्लिज रेनहरू भोलि आइदिनुहोस् होला। काइन्डली रिक्वेस्ट। केनली भन्छ नि हाम्रो त्यो मामाले।
के भन्नु छ तिमीलाई?
सिस्टर पनि आइदिनु भएको छ है। केही बिमार भयो भने बोङथिङ नि पाइहाल्नुहुन्छ, सिस्टर पनि पाइहाल्नुहुन्छ। अबि चाहिँ छ हाम्रो गुनकला आनम हो, एन्ड अनुम लोपन, पेमा लोपन भनौँ न है।
हेलो, khamrimo, somso nimo, lukal sa thupe ka chonong o gun ren renu song, rongkup rongmit song, kayu abi rongkup rongmit lom re, aingka ren renu song ka somso phuding hamo along re kayu re thamlung ni.
Chugum Munsulong sa ajo sa kurbong ka abi lukal choton ka kayu re tadik matamo ren chong chenong o la. Kayu sir ari jong do nimo la. Achong Rongmit niam gun ka susa ing sala kam subscribe hai followers mat binong. Achong nimo, ajuk nim, liangding nongding to nek la to arim nimo ya gore kam
chikam. Ajuk ni. तपाईँ के भनिदिनुहोस्?
राम्रै mo gun ka la. सो हामीहरू आज तपाईँलाई जानकारी भइसक्यो है, हामीहरू चाहिँ यहाँ प्रिपरेसनमा छौँ। सो भोलि 12 अफ अप्रिल पुनु मुन्सोलङको मेमोरियल सेलिब्रेसन गोइङ अन है। त्यसले गर्दा यहाँ गेरेथाङमा एक्ज्याक्टली तपाईँलाई स्पट बताउनु पर्दाखेरि यहाँ गेरेथाङ जिपियूमा पर्छ यो चाहिँ। अन्त एकदमै हामी चाहिँ भोलिको प्रिपरेसन गर्दै यहाँ हामी तिनजना चाहिँ बसिरहेको छ, भिडियोजहरू बनाउँदै थियो है। र त्यही सिलसिलामा चाहिँ उहाँको भ्लगमा पनि हामी आएको छौँ र सबैजनाले धेरै धेरै सपोर्ट दिनुहोस् होला हाम्रो रङकुपलाई है। र उहाँले एकदमै राम्रो राम्रो एकदमै इन्ट्रेस्टिङ भिडियोजहरू बनाउनुहुन्छ, धेरै सपोर्ट गर्नुहोस् होला। तपाईँ हामीले सपोर्ट गरेन भने कसले गर्छ है? आफ्नो मान्छेले आफूलाई सपोर्ट गर्नुपर्नेछ है।
तक्सी आग्या।
मोस्ट welcome. र त्यति भन्दै तक्सी आइदिनुहोस् सम्पूर्ण, भोलिको प्रोग्राममा सबैजना आइदिनुहोस् है ल।
लुकल चुम्का।
लुकल
चुम्का, लुकल चुम्का, थामरोङ
मेका।
Welcome nimo, Gola bachelor, arila bachelor, arila bachelor. Arila bachelor. Kai kidure alom nimo, yukre alom matamo ya lukal choton kari.
ल, फोन त छ र पनि ब्याचलर भन्दैछ।
Go bachelor doma. Dong to bachelor doma.
Bachelor. यस्तो रहेछ है ब्याचलर।
दुईजना इङ्गा छ नि त है, पछि जाँदाखेरि।
P square, Pema square mo ya.
Pema, Pema.
Pema, Pema. साँच्चै कस्तो नाम मिलेछ है?
पेमा, पेमा बस्छ। यो पछाडि मैलाको कन्डिसन हेर्नु नि हौ, छ्या।
बिजोग छ।
बिजोग छ। यहाँ भुइँ तानेर बसिरहेछ है। ऊ फेरि कहीँ छ, ऊ प्रोग्रामको प्रिपरेसन स्टेज छ, यहाँ ब्लू देख्नुहुँदा होला तपाईँले। त्यहाँ चाहिँ हाम्रो प्रिपरेसन भइरहेको छ है।
Ubi Pema nongka jiwa expire chong kata mo.
Retire गुन्दा।
Retirement ma. Kaire Gen Z chong.
So ब्याकग्राउन्डमा देख्नु छ कस्तो प्रिपरेसन चल्दैछ। अन्त भोलि लास्ट डे हो, तपाईँहरू आउनुहोस् जति सक्दो। पछाडि सकिसकेको छ, अलमोस्ट सकिसकेको छ भनौँ न। अन्त अहिले म एकछिन तपाईँहरूलाई माथिको त्यो केभको भ्यूहरू पनि सबै देखाउँछु हो, के कसो हुँदो रहेछ। Let's see. Oh, this one हाम्रो, तपाईँले हिस्ट्री पढ्नु सक्नुहुनेछ यो पुनु मुन्सोलङ केभको। आउनुहोस्, पुनु मुन्सोलङसा आजुम थोजोमसुङ, यो सबै हिस्ट्री यहाँ सर्टकटमा लेखिदिनु भएको छ, सबै जनाउनु भएको छ। यो चाहिँ लास्ट इयर यहाँ राख्नु भएको थियो। अन्त यो ढुङ्गा त यतै, यो नि लास्ट इयरै बनाएको थियो। अन्त यता चाहिँ हाम्रो बङथिङहरू बस्नुहुन्छ। यहाँ माथि केभ चाहिँ, मेन केभ चाहिँ हाम्रो यता छ। एउटा माथि हिस्ट्री त्यहाँ थियो, त्यहाँ चाहिँ फुटेको छ। त्यो चाहिँ किन भन्दाखेरि त्यो माथिबाट ढुङ्गा झरेर त्यहाँ लागेको थियो। बट तपाईँले त्यहाँ माथि भन्दा चाहिँ यहाँ परेको बेस्ट हो। आउनु भइहालेको छ भने कतिजना त याद छ होला। यो चाहिँ अब मेन हो। सो यो हाम्रो प्रोग्रामको भोलिको पूजाको भ्यू चाहिँ देख्न सक्नुहुनेछ। यता चाहिँ हाम्रो पूजा हुन्छ, मेन जग्गा हो। उता के हुन्छ भन्दाखेरि त्यहाँ चाहिँ अब यस्तो स्न्याक्सहरू बनाउनुहुन्छ, तल्लोपट्टि बस्ने जग्गा, यता बङथिङहरू बस्नुहुन्छ। यो जग्गा चाहिँ कतिजनालाई याद भएकै कुरा होला। अन्त हाम्रो योपालिको खाना चाहिँ कहाँ मिलाएको छ भन्दाखेरि पर गेरेथाङ पर रोडकै छेउमा मिलाएको छ। किन भन्दाखेरि लास्ट इयर चाहिँ हामीलाई अलिकति साह्रो परेको थियो उयो गर्नुको लागि। अब यता सामान हिँड्ने मान्छे हो, सामानहरू ओसार्नु साह्रो परेर चाहिँ परै बनाइदिएको छु, म नदेखाइदिनुहोस् होला हो। यो चाहिँ हाम्रो सबै सरहरूले इनिसिएटिभ लिनुभएको, यस्तो प्रब्लम भयो भनेर। अन्त हाम्रो यो केभ चाहिँ हेर्नुहोस्, मुन्सोलङको यता छ। यो चाहिँ हाम्रो कहाँ माथि मुन्सोलङको बारी जग्गा जाने बाटो हो। भिडियो बनाउनुको लागि नि के के दुःख गर्नुपर्छ पर्छ जग्गाको लागि। अन्त यो चाहिँ अब हाम्रो सोसियल मिडियाको काम हो, यो जग्गाहरू एक्सप्लोर बनाउनु, चिलाउनु सबैहरू हो। एन्ड एकछिन म भित्र पसेर देखाउँछु कस्तो छ भनेर। कतिजना त अब आउनु सक्नु पनि हुन्न होला, अब थ्रु सोसियल मिडिया देखाइदिउँ न होइन, के कस्तो हुन्छ हाम्रो मुन्सोलङको केभ। अन्त के छ भने यता देख्न सक्नुहुनेछ, यता हाम्रो पुनु मुन्सोलङ, यो चाहिँ लास्ट इयर राखिदिनु भएको। अन्त यो चाहिँ पहिलाको यो मेन ओरिजिनल थियो, त्यो के भयो भन्दाखेरि यहाँबाट कसरी कुनि कसरी झरेछ, त्यो झरेर चाहिँ भाँचिएको हाम्रो पुनुको यो पोर्ट्रेट ढुङ्गामा बनाएको चाहिँ।
यसको बादमा चाहिँ यो हुँदैन, अब पुरानो भइसक्यो भने, पुरानो भइसकेर चाहिँ यो नयाँ ल्याउनु भएको छ। अन्त यहाँबाट चाहिँ के छ भन्दाखेरि म तपाईँहरूलाई यहाँ भित्र घन्टीको एउटा उयो छ हौ, जस्ट वेट है। सो सरी, सो सरी, यहाँभित्र हेर्नुहोस् है, यो भित्र त्यो देख्दै गरेको चाहिँ हाम्रो घन्टीको, घन्टी हो, घन्टीकै सेपको ढुङ्गा भएको हो। अन्त यो इतिहास डरलाग्दो छ यसको, लामो छ। यहाँ हेर्नु सक्नुहुनेछ, भित्र छ। अब तपाईँहरूले यहाँ फिजिकली आइपुग्नु भयो भने मात्रै राम्रो देख्नुहुन्छ हो। यहाँ पछाडिको केभदेखि चाहिँ माथि हाम्रो यो पुनु मुन्सोलङको माथि बारी, अन्त यहाँ माथि उहाँले के के अब रङ लेप्चा एल्फाबेट लेखेकोहरू सबै त्यहाँ माथि पाउनुहुन्छ। अन्त त्यो लेप्चाको फिल्ड चाहिँ कस्तो हो भन्दाखेरि, ए त्यो, सरी, सरी, मुन्सुलङको, के भन्नु, पुनु मुन्सुलङको चाहिँ अब खेतबारी भनौँ न, जो चाहिँ रातारात अब फलफुलहरू फलाउनु भएको थियो। अन्त त्यहाँ जग्गा पनि एकछिनबाट देखाउन चाहन्छु। त्यसको इतिहास लामो छ, अब बुझाउनु पर्ने, बुझाउनु अब तपाईँहरूले स्कुलमा पढ्दै, बङथिङहरूकोबाट सुन्दै, ठुलोहरूकोबाट सुन्दै सुन्नु सक्नुहुनेछ। अन्त यहाँ यता पछाडि चाहिँ एउटा के छ भन्दाखेरि ओखली छ हो, अर्ग्यानिक, त्यो पनि म देखाउन चाहन्छु। जस्ट वेट लस, अलिकति बाटो चाहिँ प्रब्लमै छ। यस्तो अब लेप्चाहरूको अर्ग्यानिक बाटो, अर्ग्यानिक जग्गाहरू हुन्छ, केभहरू। सो त्यहीँ लाँदैछु। सो यहाँबाट उकालो चढ्छ, बाटो अलिकति अप्ठ्यारो छ, नसक्नेहरू चाहिँ अलिक साह्रो पर्छ होला उक्ली हेर्नु चाहिँ। यहाँ माथि अर्को चाहिँ होली वाटर पाउनुहुन्छ तपाईँहरूले। त्यहाँ सबै भोलि आउनु पायो भने चाल, कति कहिले आउनु भयो भने चाल पाइहाल्नुहुन्छ। अन्त यहाँ अर्ग्यानिक तपाईँहरूलाई लेप्चाको ओखली देखाउन चाहन्छु, ओखली। कहाँ पो थियो? Just wait. यस्तो छ, भिरै भिर। ए, यहाँ छ कि, यो हेर्नुहोस् त, यहाँ ढुङ्गामा यस्तो दामी। यो चाहिँ राम्रै थियो कि। अन्त यहाँ यो ओखली तुक्चाम भन्छ नि लेप्चाबाट, तुक्चाम। अरे यो चाहिँ लामो थियो कि, के भयो भन्दा भाँची गएछ पहिल्यै, कुन चाहिँ कसले चकचक गरेर भचाइदिनु भएछ। यो चाहिँ अब हामीले चाहिँ, हजुरहरूले चाहिँ, हाम्रो हजुर निकुङहरूले चाहिँ ओखली भनेर चिनिन्छ। ओखली भन्दो रहेछ यसलाई चाहिँ। अर्ग्यानिक पहिला मुन्सोलङको भनौँ न, हाम्रो थिकुङ मुन्सोलङको। सो उँभो चाहिँ अब त्यस्तो केही छैन। मलाई त्यस्तो खास हिस्ट्री चाहिँ मलाई पनि याद छैन, अझै खोज्दैछु, सर्चिङ फर, अझै खोज्दैछु भनौँ न। अब माथि त अब एकछिन गयो भने जस्तो लागेन हो। माथि चाहिँ जग्गा छ अब पुनु मुन्सोलङको बारी, त्यहाँ चाहिँ अब सुन्तला अहिले भन्दा पहिला, अब पहिलाको टाइमको, अहिले चाहिँ एउटा के छ भन्दाखेरि सुन्तलाको बोट छ। त्यो सुन्तलाको बोट चाहिँ अब जङ्गली खालको भनौँ न, सेम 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 सुन्तला छ। सो यहाँ देख्नु सक्नुहुनेछ। अब हामीलाई चाहिँ अब हाउडे भन्नुहुन्छ होला हो कतिजनाले। यो चाहिँ हाम्रो शुद्ध पानी यहाँ ठ्यु भनौँ न, यहाँबाट चाहिँ हामी ठ्यु थापेर खान्छौँ भोलि बङथिङकोबाट, ठुलो बङथिङकोबाट। अब हामी भ्याउँछ कि भ्याउँदैन, कामै हुन्छ। आउनु भयो भने चाहिँ यहाँ पनि आउनुहोस् तपाईँहरू, सबै जग्गा घुमिराखेर जानुहोस्। सो गाइस, अब म चाहिँ फर्किँदैछु हो। यहाँ हेर्न सक्नुहुनेछ ब्याकग्राउन्ड, यस्तो डाँडा हिँडेर आउनुपर्छ, यतापट्टि बस्नुपर्छ। काम सकिसकेको छ। अब एक दुईजना चाहिँ बस्नु भएको छ दिदीहरू हाम्रो गाउँको। आफू त भ्याउँदैन, यादै थिएन, अनप्लान भइहाल्यो। अन्त एक्लै अहिले फर्किँदैछु। पर कतिजना हुनुहुन्छ होला, पर गाडी पाएँ त्यसमै चढेर जान्छु अब।
रात परिसक्यो। सी you in तपाईँलाई टुमोरो फामरुङ फल्समा।